कुनै विद्वानले भनेका पनि छन् कि एउटै जीवनमा सब चिज सिक्न चाहिँ सकिँदैन। कसैले पनि एउटै जीवनमा सबै चिज सिक्न अवश्य सक्दैन। त so follow the successful method, follow the proven method. कुनै पनि प्रुभन मेथडलाई तपाईँले फलो गर्नुभयो भने डेफिनेटली तपाईँ इजिली गर्न सक्नुहुन्छ। आजकल तपाईँलाई खाना बनाउनु छ, तपाईँसँग सबै चिज छ, मसलाहरू पनि छ, नुन पनि छ, तरकारी पनि छ, तेल पनि छ, ग्यास पनि छ, फाइभ पेन पनि छ, फाइभ प्यान सबै चिज छ, पानी पनि छ, हर चिज छ। तर तपाईँलाई भन्यो कि खाना बनाउनु सुरु गर्नु, के बन्छ थाहा छ है, स्याबासी मिल्ने हो कि गाली मिल्ने हो कोही ग्यारेन्टी हुँदैन। किन? नुन कति हाल्ने हो, पानी कति हाल्ने हो, बनाउन खोजेको पुलाउ बन्यो नुनिलो खिर है, पुलाउ बनाउन खोजेको खिर बन्यो त्यो पनि नुनिलो, अनि गाली नमिले के मिल्ने है। त सो अब यसको एउटै तरिका के छ, फलो the recipe. गुगलमा गएर फटाफट टाइप गर्नु how to make pulao, how to make a best pulao. एक से एक तपाईँले रेसिपी, एक से एक तरिकाहरू त्यहाँ देख्न सक्नुहुन्छ। त्यो तरिकालाई फलो गर्नु इजिली। तपाईँले पहिलोपटक बनाउँदै हुनुहुन्छ केही फरक पर्दैन, but if you follow the recipe you can make a dish, you can make a super dish, tasty dish, you can make a best dish. That's the idea. So direct सेलिङमा पनि यो कार्डिनल रुलको पहिलो फर्मुलाले यही भन्छ कि यदि तपाईँले अब यसको रेसिपी भनेको के छ, हुन त अलरेडी सिस्टम बनेको छ, हामीले 3P को बारेमा 3P लाई फलो गर्नुको लागि भनिरहेका हुन्छौँ, त्यो पनि एउटा रेसिपी हो। अर्को त्यो रेसिपीलाई पनि कसरी पस्किने भन्ने पनि तपाईँलाई कसले सिकाउन सक्छ, यो एक्टिभ अपलाइन, अपलाइन केवल अपलाइन होइन, एक्टिभ अपलाइनको कुरा गरेको छु। अपलाइन त कयौँ हुन्छन्, केवल अपलाइनलाई फलो गर्नुभयो भने कहिलेकाहीँ गाह्रो हुन्छ। तपाईँलाई एक्टिभ अपलाइनले परिचय गराइदिएको थियो, उहाँ पनि हजुरको अपलाइनै हुनुहुन्छ है। अनि त्यसपछि तपाईँको मनमा थियो कि अपलाइनै छ, तर त्यो कस्तो अपलाइन, सुतिरहने अपलाइन। उसलाई गएर सोध्नुभयो भने के गर्ने भन्यो भने उसले के भन्छ, त पनि सुत है। कुनै अपलाइन यस्तो हुन्छ, पहिला गइरहने खाले, पहिला गइरहने अपलाइन क्या, यताबाट उता गयो, उताबाट उता गयो, यस्ता यस्ता कयौँ अपलाइन पनि मैले देखेको छु है। अनि उसलाई गएर सोध्नुभयो भने के हुन्छ, हिँड त पनि पहिला हिँड, अब कतिसम्म पहिला जानुहुन्छ फेरि गाह्रो है। अब भनिन्छ नि ढोका त बदलिन सक्छ तर भाग्य तपाईँको कहिले पनि बदलिँदैन होइन। तपाईँले ढोका अवश्य बदल्न सक्नुहुन्छ तर भाग्य तपाईँको कहिले पनि बदलिँदैन भनिन्छ नि, हो त्यस्तै त्यस्तै हुन्छ, ठिक छ। So follow the recipe and follow the active upline. Active अपलाइनलाई तपाईँले फलो गर्न सक्नुहुन्छ कुनै पनि, मतलब किनकि खुरापाती हो दिमागमा आइरहन्छ, अनि म कुनै पनि प्रयोग गर्नको लागि म कहिले पनि रोक्दिनँ। भन्न त भनिन्छ हामी डुप्लिकेसीको बिजनेस हो होइन, तर बिजनेस डुप्लिकेसीको हो, तपाईँले 3P को बारेमा नै अरूलाई भन्ने हो, तर त्यसलाई अझै सुपर बेटर तरिकाले कसरी त्यो अझै डाइजेस्टेबल हुन सक्छ समयअनुसार तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, नो प्रब्लम। बट तर त्यो तपाईँको आइडिया यस्तो नहोस् बिल्कुल के अरे पाइन्टलाई छोटो बनाउने भनेको अलिकति धेरै नै छोटो बनाइदिएछ है। ल ठिकै छ, यसलाई अब हाफ पोइन्ट बनाइदिने भनेको फेरि काट्दाखेरि अझै अलि धेरै काटिएछ, अनि त्यसपछि अब धेरै काटेपछि न हाफ पोइन्ट भयो न केही आधा अधुरो, न यसलाई मेरो कट्टु बनाइदिनु भनेको कट्टु बनाएको फेरि अझै पनि काटिएछ। त भन्दा भन्दै अब के भन्यो तपाईँलाई थाहा छँदैछ है। त कहिलेकाहीँ यस्तो पनि हुनसक्छ। सो यस्तो नहोस्, यसको लागि चाहिँ तपाईँले आफ्नो आइडिया, शिव खेडाज्यूले गजब भन्नुभएको छ, सफल व्यक्ति कहिले पनि कुनै नयाँ काम गर्दैन। सफल व्यक्तिले के गर्छ रे, कुनै पनि त्यही कामलाई नयाँ ढङ्गले गर्छ भनेर भन्नुभएको छ उहाँले। काम सेम नै हो तर नयाँ तरिकाले गर्छ भनेर सफल व्यक्तिको त्यो एक तरिका, सफल व्यक्तिले कुनै पनि सेम कामलाई पनि नयाँ तरिकाले एप्लाई गर्छ भनेर उहाँले भन्नुभएको छ। तर नयाँ तरिकाले एप्लाई गर्दा गर्दै पनि बनाउनु खोजेको पाइन्टलाई छोटो बनाउनु खोजेको पछि त्यो अन्डरवेयरतिर पो गयो, त्यस्तो नहोस्। अब त्यो अन्डरवेयर पनि कहाँ भन्छ र, त्यसमा ऊ हुन्छ, ये अनेक हुन्छ, जिप हुन्छ, जिप्पर हुन्छ, खल्ती हुन्छ, अनि हार्ड हुन्छ। अब त्यो न अन्डरवेयर बन्यो, न हाफ प्यान्ट बन्यो, न प्यान्ट बन्यो, यस्तो टाइपको चाहिँ नहोस्, बस यति मात्र हो, ठिक छ। So don't try anything new without asking to your active upline. This is your first cardinal rule in any direct selling company. यो केवल हेल्दी लिभिङको लागि मात्रै एप्लाई हुँदैन। It is not only for Healthy Living, it is applicable for all direct selling business. Her direct selling बिजनेसको लागि यो एप्लिकेबल हुन्छ, ठिक छ। त यसलाई नोट गर्नु अनि ध्यानपूर्वक, किनकि यदि तपाईँको टिममा कोही व्यक्ति मिसगाइड हुँदैछ, ध्यान राख्नु है, कोही व्यक्ति कहिलेकाहीँ के हुन्छ भने हेर्नुभएको होला, मान्छे त एकदम ट्यालेन्ट थियो यार, मान्छे त पढे लेखेको पनि थियो, सुरु सुरुमा मिटिङ गरे बेला एकदम गजब पनि लागेको थियो, अब यसले केही गर्छ जस्तो पनि लागेको थियो है, प्लान पनि राम्रै देखाइरहेको थियो है, अनि बिचबिचमा यो फेरि कतातिर गयो थाहा नै भएन, जाकियो। आजकल त यसको अवशेष पनि देखिँदैन, सास पनि देखिँदैन, किन भनेको कहिलेकाहीँ यस्तै भए पनि हुनसक्छ, ठिक छ। यस्तो नहोस् हैन। मैले बिचमा भनेको थिएँ नि, कहिलेकाहीँ के हुन्छ भने अक्कल को अक्सर हमसे शिकायत है कि हम जुनून से काम लेते हैं। बस जुनून राख्नु, एक एक्टिभनेस हमेसा तपाईँ भित्र रहोस्, त्यो विषयलाई लिएर हमेसा तपाईँ एक्साइटमेन्टको साथमा रहन सक्नुहुन्छ, तर सबुत मेटिनु भएन। कहिलेकाहीँ के हुन्छ भने घाउ यति ठुलो बढ्दै जान्छ, यति नासुर बन्दै जान्छ, फेरि पछि फेरि त्यसको इलाज हुँदैन, त्यसको उपचारै हुँदैन, क्यान्सर बन्छ फेरि, हैन। साना साना घाउ, एक्टिभ अपलाइनको भूमिका यहीँनिर हुन्छ। कहिलेकाहीँ साना साना घाउ यति नासुर बन्दै जान्छ, फेरि त्यसको उपचार गर्न पनि कठिन हुन्छ। बस यसको लागि चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। तपाईँले आफ्नो टिममा पनि गल्ती हुन सक्छ, तर गल्ती गर्दा गर्दै त्यो एक नासुर नबनोस्, त्यो यस्तो क्यान्सर नबनोस्, यो चिजलाई तपाईँले सुरुवातमै ध्यान दिनुपर्ने हुन्छ, ठिक छ। किनकि घाउ कति बेला क्यान्सर बन्छ कहिलेकाहीँ आफैलाई पनि थाहा हुँदैन। कहिलेकाहीँ त घाउ यति भित्री भित्री रूपमा हुन्छ कि सिधै थर्ड स्टेजमा गएर थाहा हुन्छ कि क्यान्सर भएछ, फेरि बच्ने चान्स जम्मा 5 to 10% मात्र हुन्छ, 90% फेरि चान्स हुँदैन। यो चिजलाई तपाईँले ध्यान राख्नुपर्छ। यो कारणले कार्डिनल रुललाई फलो गर्नुपर्ने कारण यही हो। First cardinal rule is don't try anything new without asking to your active upline.